साथीहरू, पहिलेको लाइफस्टाइल र हिजो आजकलको लाइफस्टाइल धेरै चेन्ज भएको छ हाम्रो यस सिस्टम। त्यही भएर तपाईँहरू के बुझ्नुहुन्छ, तपाईँहरू धेरै लाइफस्टाइलहरू आज र पहिलेको लाइफस्टाइलहरू धेरै मान्छेहरू चेन्ज भएको छ। र आफ्नो अहिलेको लाइफस्टाइल भनेको यसरी आफ्नो घरभित्र एसीभित्र यसरी कम्प्युटर खेल्छौँ र यसरी हामी बेलुका भएपछि यसरी खान्छौँ र अनि सुत्ने टाइम हुँदैन, अनि यसरी खानासाना खाने बित्तिकै सुत्छौँ र त्यही कारण बिमारी हुनुको कारण पनि त्यही कारण हो साथीहरू। तपाईँहरू के बुझ्नुहुन्छ तपाईँहरू? त्यही कारणले अब पहिलेको मान्छेहरू यसरी खुल्ला हावामा बस्नुहुन्थ्यो र एकदम आफ्नो घरतिर बोट बिरुवाहरू लगाउनुहुन्थ्यो र आजकलको मान्छेहरू यसरी अब घरभित्र रुमभित्र बसेर उ गर्छौँ र आफ्नो घरभित्र अब घर उतिर अब यस्तो हुन्छ, अब गाडीहरू राख्ने ठाउँ हुन्छ र अब बोट बिरुवा राख्ने ठाउँ हुँदैन भन्नुहुन्छ। त्यही कारणले हामी धेरै बिमारी हुन्छौँ। आफ्नो रुमभित्र धेरै राम्रो राम्रो चिजहरू सजाएर राख्छौँ र बाहिर आफ्नो बाहिरतिर अब त्यही बोट बिरुवाहरू राख्ने ठाउँ हुँदैन भन्नुहुन्छ, गाडीहरू महँगो महँगो गाडीहरू राख्नुहुन्छ। त्यही कारण हाम्रो यस बिमारी हुनुको कारण त्यही हो साथीहरू। हाम्रो यस शरीर राम्रो हुनको लागि त्यही भएर अब डक्टर कहाँ जानै पर्छ भन्ने छैन साथीहरू। त्यही भएर यस्तो हाम्रो हरियो हरियो जङ्गलहरू देख्नुभयो भने त हाम्रो यो आँखाको रोशनी बढाउँछ र आँखा कमजोरी भएकोलाई हाम्रो धेरै उ गर्छ, राम्रो गर्छ। त्यही भएर हरियो घाँसहरू देख्नुपर्छ र जङ्गलतिर अब हरियो घाँसतिर हिँड्नुपर्छ र हरियो देख्नुभयो भने तपाईँको दिनको 1 घन्टा जति हरियो चिजहरू देख्नु पऱ्यो भने, देख्यो भने हाम्रो आँखाले धेरै पावर दिन्छ र त्यही कारण हाम्रो आफ्नो शरीर स्वास्थ्य हुनको लागि त्यही भएर हरियो जङ्गलतिर यता हावा खुल्ला हावातिर हिँड्नुपर्छ। र तपाईँहरू अब यसरी अब केही कमी भयो कि यसरी अब औषधिहरू लिनुहुन्छ तपाईँको। अनि हाम्रो पहिला पहिला यसरी अब आम्बो र यस्तै जामुनको यस्तो अनि केराको पातहरू हुन्थ्यो, अनि यो केराको पातहरू अनि यस्तो आफ्नै घर आँगनतिर लगाउँथ्यो र आजभोलि लगाउँदैन, मान्छेले लगाउनु छोड्यो र यस्तो फलफुलहरू खानुपर्छ। अनि पूजापाठतिर युज गर्छौँ, जुन केराहरू फलफुलहरू हाम्रो पूजापाठतिर युज गर्छौँ, त्यही कारण हाम्रो शरीर स्वास्थ्य हुन्छ सर। हाम्रो शरीर राम्रो हुनको लागि त्यही भएर राम्रो चिजहरू खानुपर्छ र लाइफस्टाइल चेन्ज गर्नुपर्छ। धेरै मान्छेहरू लाइफस्टाइल चेन्ज गरेको छ र अनि तपाईँहरू यसरी मोबाइलमा बिजी हुनुहुन्छ, अब टिकटकतिर फेसबुकतिर अब मुभीहरू हेर्नुहुन्छ, सिनेमातिर। र अब यो 5-10 मिनटको भिडियो हेर्नुहुन्न। अब तपाईँ यसो 5-10 मिनटको भिडियो हेर्नुभयो भने तपाईँको अब धेरै स्वास्थ्य हुनुहुनेछ र तपाईँको लाखौँ खर्च गर्नु पर्दैन, डक्टरको गएर औषधि खानु पर्दैन। अनि आफ्नो बडी स्वास्थ्य राम्रो हुनको लागि तपाईँहरू आफ्नै राम्रो चिजहरू खानु होला। त्यही कारण अब 5-10 मिनटको यस समय लिएर र आफ्नो शरीरको राम्रो हुनको लागि दिनमा 1 घन्टा जति, आधा घन्टा जति जति सके पनि एक्सर्साइज गर्नु होला आफ्नो शरीर राम्रो हुनको लागि। अनि यसरी औषधिहरू लिइरहनुहुन्छ र एक्सर्साइज पनि गर्नुहुन्न। अनि यसरी पसिनाहरू निकाल्नुभयो भने अब शरीरले धेरै राम्रो काम गर्छ, टक्सिनहरू निकाल्छ। अनि यस्तो केराहरू खानुपर्छ। त्यही भएर आज म यस भिडियोबाट तपाईँहरूले केराको बारेमा भिडियो बनाउँदैछु र आफ्नो बजारमा पाउँछ, मार्केटहरूमा पाउने फलफुलहरू, अब जो चिजहरू इलायचीहरू, अब आम्बो बेलौतीहरू पाउँछौँ, जे पनि केराहरू पाउँछौँ, सबै फलफुलहरू पाउँछौँ बजारमा। अब तपाईँको चोइस, अब पैसा तपाईँको आफ्नो शरीर राम्रो हुनको लागि के चिज खानुपर्नेछ र कुन चिज खानु नहुनेछ भनेर आफ्नो हिसाब बुझ्नु होला। त्यही भएर आफ्नो शरीर राम्रो हुनको लागि नराम्रो चिजहरू नखानु होला। अरू आफ्नो शरीर स्वास्थ्य हुनको लागि त्यही भएर आफ्नो घर आँगनतिर यसरी केरा लगाउँथ्यो पहिला पहिला, यसरी केराहरू अब बेलौती आम्बोको अनि निमको पातहरू हुन्थ्यो घर आँगनतिर। अनि तपाईँको त्यही भएर हिजो आज मान्छेहरू अब आफ्नो लाइफस्टाइल धेरै चेन्ज भएको छ। अब रुमभित्रै बस्छौँ। अनि पहिला पहिला मान्छेहरू यसरी अब केराको पातमा यसरी खानासाना खान्थ्यो र यो केराको पातमा खानासाना खाएको धेरै राम्रो हुन्छ हाम्रो शरीरलाई। यो केराको पातमा एकदम केरामा एन्टिब्याक्टेरियल र एन्टिभाइरल हुन्छ र एन्टिभाइरल भनेको हाम्रो बडीलाई एकदम शरीरले धेरै राम्रो काम गर्छ। कुनै भाइरसहरूले हाम्रो यस इन्टर गर्न दिँदैन यो केराले। अनि त्यही भएर हाम्रो घर आँगनतिर यसो केरा लगाउनुपर्छ। त्यही कारण अनि केराहरू खानुपर्छ र के पाकेको केराले भन्दा यो काँचो केराले हाम्रो शरीरलाई धेरै फाइदा गर्छ साथीहरू। अब तपाईँहरूलाई थाहै छ होला, यो पाकेको केराले भन्दा यो नपाकेको काँचो केराले हाम्रो शरीरलाई एकदम धेरै 50 थरीको रोगलाई ठिक गर्छ साथीहरू। त्यही कारण यो आज म केराको बारेमा यो भिडियो बनाउँदैछु र फर्स्टदेखि लास्टसम्म यो नछुटाइकन हेर्नुहोला। र आज यस काँचो केराको बारेमा भिडियो बनाउँदैछु कि यस केरामा एन्टिब्याक्टेरियल र एन्टिभाइरल हुन्छ अनि यसमा अनि कुनै पनि भाइरसहरू इन्टर गर्न छिर्न दिँदैन। त्यही कारण यो केराको केरामा एन्टिब्याक्टेरियल हुन्छ। त्यही कारण यसमा फाइबर, क्याल्सियम र पोटासियम हुन्छ, यसमा फस्फोरस हुन्छ, म्याग्नेसियम हुन्छ, यसमा धेरै गुण हुन्छ यो केरामा। काँचो केरामा तपाईँको vitamin A, vitamin C, vitamin B6 हुन्छ यसमा। त्यही कारणले हाम्रो शरीरलाई धेरै राम्रो फाइदाजनक काम गर्छ यसले केराले। पाकेको केराले भन्दा यो काँचो केराले हाम्रो शरीरलाई एकदम ताकत दिन्छ। तपाईँको अब सुगर रोगको लागि वर्षौँदेखि बजारको औषधिहरू लिइरहनुहुन्छ। अब तपाईँ के सोध्नुहुन्छ, तपाईँ यसको बारेमा डक्टर कहाँ जानुहुन्छ। अब त त्यत्तिकै अब डायबिटिज भयो भने तपाईँ डायबिटिजको औषधिहरू लिइरहनुहुन्छ, तपाईँले केही थाहै छैन। अनि तपाईँ बिस्तारै अब 20, 25, 30 सालपछि तपाईँ यसरी औषधि खाइरहनुहुन्छ, तपाईँको बिस्तारै अब तपाईँको लिभर खराब हुन्छ, लिभर ड्यामेज हुन्छ र तपाईँको अब किडनी फेल हुन्छ। यस कारणले तपाईँको फोक्सो ड्यामेज हुन्छ। त्यही कारणले यस बजारको केमिकलयुक्त औषधिले हाम्रो शरीरलाई इन्फेक्सन गर्छ। तपाईँहरूले म हात जोडेर रिक्वेस्ट गर्न चाहन्छु कि तपाईँ कुनै पनि हस्पिटलमा गएर यस्तो औषधिहरू अब डायबिटिजको, अब डायबिटिज तपाईँको अब त्यही सुगरको औषधिहरू खाइरहनुहुन्छ। त्यही भएर आफ्नो लाइफस्टाइल चेन्ज गर्नु होला। तपाईँ राम्रो राम्रो चिज खानुहुन्छ र अनि भयो भने तपाईँको कुनै पनि यसरी बजारको केमिकलयुक्त औषधिले हाम्रो शरीरलाई राम्रो गर्दैन। त्यही कारण आफ्नो शरीर राम्रो हुनको लागि आफै बुझ्नु होला र डक्टर कहाँ गएर अब डक्टरले भन्दैन कि डायबिटिज भएको के कारण रहेछ भनेर कुनै पनि बताउँदैन, अनि औषधि मात्रै दिन्छ। यो औषधि खानु पऱ्यो खान्छौँ र बिस्तारै हाम्रो यो किडनी फेल हुन्छ, ढाड हुने, अनि हाम्रो यो लिभर फेल हुन्छ, त्यो फोक्सो फेल हुन्छ। त्यही कारण हाम्रो यस्तो अनाज चिजहरू खान्छौँ। यस्तो अनाज चिजहरूले पनि हाम्रो शरीरलाई कुनै पनि फाइदा गर्दैन। हाम्रो टेस्टको पछि भाग्छौँ, त्यही भएर मिठोको पछि नभाग्नु होला। यस्तो बर्गर, पिज्जाहरू, यस्तो न्युडलहरू, चाउमिनहरू नखानु होला। यस्तोले हाम्रो शरीरलाई कुनै पनि राम्रो काम गर्दैन। हाम्रो शरीर भनेको जो जस्तो प्रकृति चाहिँ आएको जुन चिज त्यस्तै खानुपर्छ। जो भगवान्ले दिएको हाम्रो यो शरीर लाखौँ करोडौँ मिल्दैन। यस्तो तरेको चिजहरू खानु भयो भने तपाईँको हर्मोन चेन्ज हुन्छ। त्यही भएर यस्तो तेलमा तरेको चिजहरू खानुभयो भने अब हर्मोन इम्ब्यालेन्स हुन्छ। त्यही कारणले यो डायबिटिज तपाईँको थाइरोइड हुन्छ। त्यही कारणले यस्तो अनाज चिजहरू नखानु होला। हाम्रो प्याङ्क्रियाज भन्ने कमजोर हुन्छ अनि हाम्रो सुगरको लेभल मेन्टेन राख्नलाई हाम्रो इन्सुलिन भन्छ, यो इन्सुलिन हार्मोन भन्छ। त्यही कारणले यो प्याङ्क्रियाज भन्ने हाम्रो लिभरको हाम्रो लिभरले यस उ गर्छ, हाम्रो सुगर रोगको लागि प्याङ्क्रियाज गर्छ। र त्यही कारणले यो अब मिठो यस यो प्याङ्क्रियाज भनेको हाम्रो एकदम सुगर लेभललाई यसले उ गर्छ, एकदम मेन्टल गर्छ यसले। त्यही कारणले यस्तो तपाईँहरू कोही मान्छेहरू यस्तो मिठो खान्छौँ र मिठो खाएर अनि मान्छेले भन्छ अब सुगर र ऊ बढ्छ र ऊ सुगर रोग हुन्छ भन्छ, डायबिटिज हुन्छ भन्छ, त्यो कुनै पनि त्यो होइन साथीहरू। आफ्नो लाइफस्टाइल चेन्ज गर्नुपर्छ। त्यही भएर अब यस्तो चक्लेटहरू खानुहुन्छ र यस्तो अनाज चिजहरू खान्छ, त्यही कारणले हाम्रो यो हुन्छ, हाम्रो सुगर रोग डायबिटिज हुन्छ। अनि मोटापा हुनुको कारण पनि यो साथीहरू। त्यही भएर यस्तो चिजहरू नखानु होला र यस्तो चिनी नखानु होला। यो चिनीमा धेरै केमिकलयुक्त हुन्छ। त्यही कारण यो तपाईँको डायबिटिज हुनु अनि डायबिटिज अब हाई ब्लड प्रेसरको लागि एकदम, अनि डायबिटिज हुने मान्छे यसो घाममा गर्नुपर्छ। त्यो तपाईँहरू यसरी भित्र रुमभित्र एसीमा बस्नुहुन्छ, यसरी ल्यापटपहरू चलाएर रुमभित्र बस्नुहुन्छ। त्यही भएर अब तपाईँ बिहान उठ्ने बित्तिकै अब काँचो केरा खानुभयो भने तपाईँको 3 महिनाभित्र तपाईँको इन्सुलिन तपाईँको लिभर मेन्टेन हुन्छ, तपाईँको एकदम ठिक हुन्छ, तपाईँको यो डायबिटिज सबै ठिक हुन्छ। त्यही कारण हाम्रो यो हड्डी मजबुत बनाउँछ यो केरालाई। त्यही कारण यो केरामा क्याल्सियमको कमीको एकदम दूर गर्छ, एकदम क्याल्सियम हाम्रो हड्डीहरू सबैले अब हड्डी तपाईँको अब दाँत दुख्यो, तपाईँको क्याल्सियम भनेको हाम्रो यो शरीरमा सबै मांसपेशीहरूले एकदम मजबुत बनाउँछ यो केराले, काँचो केराले। तपाईँको 199% तपाईँको बिमारी हुनुहुन्छ, तपाईँको यसरी बिमारी हुनुहुन्छ र बिमारीबाट तपाईँ अब लड्दै हुनुहुन्छ भने यसरी काँचो केरा खानु होला। बिहान बिहान खाली पेट सके दुईवटा र नसके एउटा केरा खानु होला। अनि तपाईँ आसानीसे स्वस्थ रहनुहुनेछ। र अब तपाईँको यो मुटु राम्रो हुनको लागि पनि तपाईँ यसरी यो केरा काँचो केरा खानु होला। अनि काँचो केराले यसरी आर्टरी हाम्रो नसामा चाहिँ ब्लकहरू राम्रो खुल्छ र रगत पातलो बनाउँछ र हाम्रो रगत कमी भएको शरीरलाई पनि एकदम थप्छ यो केराले। केराले हाम्रो रगत बढाउँछ। त्यही कारणले हाम्रो मुटु जति रगत भरफुल हाम्रो शरीरमा रगत चाहिँदो जति चाहिँदो हाम्रो शरीरमा रगत भयो भने हाम्रो शरीर त्यही हिसाबले चल्छ, राम्रोसित चल्छ, कुनै रोगले छुँदैन। त्यही कारणले हाम्रो हरफुल हाम्रो रगत शरीरमा रगत फुल छ भने कुनै पनि यो क्यान्सर कुनैबाट केहीले पनि छुँदैन साथीहरू। त्यही कारण आफ्नो लाइफस्टाइल चेन्ज गर्नुपर्छ, खानपानमा ध्यान दिनुपर्छ।
आफ्नो तपाईँको घर परिवार सबै स्वास्थ्य राम्रो हुनको लागि त्यही भएर यस्तो काँचो केरा खानु होला। काँचो केराले हाम्रो यो क्यान्सर, हाम्रो सबै बडीमा यसो क्यान्सरको सेल्स हुन्छ, त्यो क्यान्सरको सेल्स बढ्न नदिनुको लागि त्यही भएर यसो काँचो केरा खानुपर्छ। काँचो केरामा एन्टिअक्सिडेन्ट गुण हुन्छ र एन्टिअक्सिडेन्ट गुण भनेको हाम्रो शरीरको क्यान्सरलाई त्यसले मारिदिन्छ। त्यही कारण हाम्रो यो अनि रगत बढाउँछ। तपाईँको यो एनिमिया, हाम्रो यो रगतको कमी भएको कारण पनि हामी यस्तो फलामको उसमा भाँडामा पकाएर खाँदैनौँ। उहिलेको मान्छेहरू फलामको कराईतिर तरकारीहरू सब्जीहरू पकाएर खानुहुन्थ्यो भने हिजो आजको मान्छेहरू अब अल्मुनियम स्टिलको भाँडा कराईतिर पकाएर खान्छौँ अनि बाहिर हिँड्न मान्दैन। त एनिमिया तपाईँको खुनको कमीले तपाईँहरू यसरी बिमारी हुनुहुन्छ। हाम्रो शरीरमा जति सक्दो तपाईँ राम्रो रगतको कमी भयो भने तपाईँ आँखा कमजोर हुन्छ, तपाईँको कपाल झर्छ, तपाईँको ताकत आउँदैन तपाईँको शरीरमा, तपाईँको जाँगर लाग्दैन। त्यही कारण हाम्रो यस शरीरमा रगतको कमी हुन नदिनुको लागि त्यही भएर आइरनयुक्त खानेकुराहरू खानुपर्छ र यो केराले हाम्रो रगत कमीको सबै पुरो गरिदिन्छ। यो रगतको हाम्रो रगतहरू फुल बढाउँछ। त्यही कारणले यस्तो केरा खानु होला, काँचो केरा, अनि तपाईँ आसानीसे स्वास्थ्य रहनुहुनेछ र काँचो केराले हाम्रो शरीरलाई धेरै राम्रो काम गर्नेछ साथीहरू। त्यही कारणले यो आइरन हुन्छ यसमा, केरामा आइरन, फस्फोरस। तपाईँको मन परेमा मेरो यस च्यानललाई लाइक र सेयर गरिदिनु होला र साथीहरू त्यही कारण यो आफ्नो लाइफ स्टाइल चेन्ज गर्नु होला भन्दै आजको लागि यस भिडियोबाट तपाईँहरूले सबैलाई सबैसम्म पुर्याइदिनु होला र यो भिडियोलाई मन परेमा लाइक, सेयर, कमेन्ट गरिदिनु होला भन्न चाहन्छु कि हाम्रो मेरो यस जडिबुटी च्यानलबाट तपाईँहरूले सबैलाई स्वास्थ्य हुनको लागि सबैसम्म चेन्ज